अन टाइम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म निरबहादुर सुनार। आदरणीय दर्शकवृन्द, अन टाइम टिभी साउदी अरबमा रहेका धेरै पीडित नेपालीहरूको उद्धार गर्दै र विभिन्न सामाजिक कामहरू अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले गरेका कामहरूलाई साथ सहयोग गर्दै आएको एउटा युट्युब च्यानल हो। आज यति बेला एउटा फेरि फरक खालको अथवा भिन्न खालको एउटा समस्यालाई तपाईँहरूमाझ राख्ने जमर्को गरिरहेका छौँ। यति बेला हामी यति बेला मेरो साथमा हुनुहुन्छ पीडित व्यक्ति टीकाराम घरती मगर र त्यस्तै गरी मेरो बायाँ साइडमा हुनुहुन्छ उहाँको समस्यालाई विशेष प्रमुख भूमिका निभाउँदै सहयोग गर्दै आउनुभएका आदरणीय अग्रज दाजु तथा समाजसेवी बलराम पुनजी हुनुहुन्छ। उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ भने क्यामेरामा यति बेला मलाई खगेन्द्र बराल र राज लिम्बूले साथ दिइरहनु भएको छ। दर्शकवृन्द, साउदी अरबमा एउटा अनौठो घटना, सम्भवतः पहिलोपटक यस्ता घटनाहरू हामीले देखिरहेका छौँ। मूलत रोल्पा त्रिवेणी गाउँपालिका 1 नम्बर निवासी महेन्द्र विक, जो लगभग आजभन्दा 2.5-3 वर्ष अगाडि रोजगारीको सिलसिलामा साउदी आउनुभएको र विगत 1.5 वर्षदेखि उहाँले आफू कार्यरत कम्पनीलाई छोडेर अथवा अवैधानिक भएर अथवा इलिगल भएर बाहिर काम गर्ने क्रममा उहाँ सिकिस्त बिरामी हुन पुग्नुभयो र उहाँको उपचारको लागि उहाँ अवैधानिक भएको कारण उहाँको कम्पनीले उहाँलाई व्यवस्था गरेर र त्यही बिरामीलाई सहयोग गर्ने हेतु मेरो दायाँ हातमा बस्नुहुने टीकाराम घरती, जो अत्यन्तै मिजासिला र समाजसेवी व्यक्ति हुनुहुन्छ, उहाँले महेन्द्र विक जसलाई अस्पताल लानुभयो र अस्पतालमै अचानक उहाँको मृत्यु हुन पुग्यो र उहाँको मृत्यु पश्चात भएको समस्या लगभग साउदी अरबको 55,000 भन्दा बढी रियल उहाँको उपचारमा खर्च भएको र उक्त उपचार खर्च निज मृतक भइसकेको र निजको कम्पनीले कुनै पनि जिम्मेवारी नउठाएको कारणले आज टीकाराम घरती मगर, जसले बिरामीलाई लिएर अस्पताल जानुभयो, उहाँ आफैलाई अस्पतालले बिना बिल बुझाए सबै उहाँ नेपाल जान बन्द गरिदिएको छ। धेरै समस्या भएर बसिरहनु भएको छ। अत सबैभन्दा पहिला म उहाँसँग नै, पीडितसँग नै केही कुराहरू सोध्न चाहन्छु। पुनः स्वागत छ टिकाजी।
नमस्ते।
खासमा भएको चाहिँ के हो, एक्ज्याक्टली घटना कसरी सुरुवात भयो र यहाँसम्म आइपुग्यो, त्यो बारेमा अलिकति जानकारी गराइदिनु प्लिज।
ए, बिरामी पनि भएको थिएन रहेछ, हल्का पेट दुखिरहेको छ भनेर भन्यो मलाई दिनमा कल गर्दाखेरि। अनि औषधि लिएर खानु भनेर भने मैले। अनि सुरुमा अनि त्यसपछि उसलाई के भयो भने चाहिँ औषधि लिएर खाएपछि केही निको भएन दाइ, जानु पऱ्यो हस्पिटल भनेर भन्यो। म ड्युटीबाट आएपछि उसलाई चाहिँ हस्पिटलतिर लगेर गएँ म आफै। अनि लिएर जाँदाखेरि ऊ चाहिँ बिरामी पनि थिएन, केही पनि थिएन उसलाई होइन, नर्मल थियो, मसँगै हिँडेर गएको हो होइन। अनि पेट दुखिरहेको छ, पेटमा अलिकति दुख्छ भनेर भनिरहेको थियो। अनि मैले सोचेँ कि औषधि लिएर दिन्छु अनि त्यसपछि निको भइहाल्छ होला भन्ने हिसाबले मैले हस्पिटल लगेर गएँ। हस्पिटलमा माग्यो, आइडी माग्यो, उसँग इलिगल भएको कारणले उसँग आइडीहरू केही पनि थिएन। अनि त्यो नभएको कारणले मैले केही फरक पर्दैन होला, औषधि लिएर दिँदा केही हुन्न होला भन्ने हिसाबले मैले आफ्नो आइडी दिइहालेँ। दिएपछि भित्र गएर डक्टरहरूले सबै चेकअप गर्नुभयो। गरेपछि एडमिसन गर्नुपर्छ, इन्फेक्सन देखिन्छ, अलिकति समस्या हुनसक्छ भन्ने भन्नुभयो। अनि मैले भाइलाई यस्तो भन्छ डक्टरले, केही छैन, तिमी चेक गराएर आऊ, बस एक दुई दिन सायद राख्छ होला होइन भनेपछि निको भयो औषधि दिएर पठाइदिन्छ, म जान्छु भनेर उसलाई 2-4 घन्टा वेट गराएर मैले उसलाई एडमिसन गराएर म चाहिँ रुम लागेँ सर है। अनि रुम लागिसकेपछि अर्को दिन चाहिँ फोन गरेर सोद्धाखेरि उसलाई के छ कस्तो छ भनेर सबै बुझ्न खोज्दाखेरि उसले त्यस्तो केही पनि फरक परेको छैन दाइ, यहाँ खै हुन्छ कि हुँदैन के हुन्छ भन्ने जस्तो कुरा गर्यो। अनि म ड्युटी सकाएर तुरुन्तै हस्पिटलमा भेट्न गएँ। अनि भेट्न गएपछि त्यस्तै जस्तो मैले हिजो लिएर गएको थिएँ त्यस्तै नै थियो होइन। डक्टरको यसो सल्लाह अनुसार चाहिँ अलिकति क्रिटिकल नै छ अवस्था, अलि इन्फेक्सन भएको छ, उसको किडनीहरूले पनि काम गरिरहेको छैन भन्ने जस्तो कुरा गर्नु डाइरेक्टली चाहिँ भन्नुभएको थिएन। अनि भन्नुभयो, मैले वेट गरेँ, अब के हुन्छ कस्तो हुन्छ भन्ने जस्तो कुरोले अब वेट गरेँ। एकछिन एक दुई घन्टा चाहिँ वेट गर्दाखेरि पछि डक्टरले के भन्नुभयो भनेपछि यहाँबाट हुँदैन, ट्रान्सफर गर्नुपर्छ अर्को हस्पिटलमा, यहाँबाट चाहिँ हुँदैन भन्ने चाहिँ खबर दिनुभयो। त्यो भएपछि मैले त्यहाँबाट डिस्चार्ज गराएर अर्को हस्पिटलमा आफै लान्छु भन्ने हिसाबले मैले डिस्चार्ज गरेर लगाएको खोजेको थिएँ। तर इन्सुरेन्सबाट एप्रुभल अर्को हस्पिटलबाट आइसकेर चाहिँ त्यो हस्पिटलले एप्रुभल पठाएको रहेछ अर्को हस्पिटललाई। अनि एप्रुभल भइसकेपछि डिस्चार्ज गर्न मिल्दैन भनेर त्यहाँबाट अर्को हस्पिटलमा, जो हस्पिटल मैले रबिया हस्पिटलमा भर्ना गराएको थिएँ भनेपछि त्यो रबियाले चाहिँ अर्को फ्यामिली केयर हस्पिटल जो चाहिँ यता नदिममा छ, त्यहाँ चाहिँ उहाँले त्यो हस्पिटलबाट उता ट्रान्सफर गरिदिनु भयो। गरिदिएपछि मैले अलिकति के डाउट भयो भनेपछि अब त्यहाँ एउटा हस्पिटलबाट नभएको अब अर्को हस्पिटलमा ट्रान्सफर गरेपछि त अलि सिरियस नै होला, सिरियस नै भयो, अनि नहुने जस्तो भयो, अलिकति धेरै नाजुक भएर त त्यस्तो गऱ्यो होला भन्ने भयो। अनि मैले सबै साथीभाइहरूले बुझेँ, के गरौँ कसो गरौँ भनेर अलि आत्तिएर पनि सबै साथीहरूले बुझ्न खोजेपछि तपाईँले तुरन्तै उहाँलाई डिस्चार्ज गर्नुहोस्, अर्को हस्पिटलमा आफ्नै पासपोर्ट होला, पासपोर्टबाट उहाँलाई भर्ना गर्नुहोस्, तपाईँले आफ्नो नामबाट जसरी भए पनि निकाल्नुहोस् भनेर भन्नुभयो। अनि मैले त्यो गर्न कोसिस गरेँ। अनि आफूले पैसा लगाएर भए पनि, आफ्नो पैसामा भए पनि उ गर्न, उसलाई चाहिँ उपचार गर्न खोजेँ।
सकेसम्म उसको ज्यान बाँचोस् भन्ने यहाँको उद्देश्य थियो।
सकेसम्म उसको ज्यान बाँचोस्, पैसामा भए पनि उसलाई उपचार गराउँछु, तर पनि उसलाई पनि समस्या नहोस्, मलाई पनि समस्या नहोस् भन्ने हिसाबले गर्न खोजेँ, तर त्यो भएन। अनि त्यो नभएको कारणले के भइदियो भनेपछि अब उसलाई चाहिँ त्यो हस्पिटल लगिसकेपछि उसलाई चाहिँ उसमा हालिदिइहाल्यो, आइसियुमा राखिदिइहाल्यो। आइसियुमा राखिदिइसकेपछि उसँग पहिला त्यो जुन हस्पिटलमा हाम्रो जे नर्मली थियो, बोलचाल पनि भइरहेको थियो, राम्रोसँग कुरा पनि गरिरहेको थियो, दुखिरहेको छ पेटमा भन्थ्यो। अनि त्यो हस्पिटलमा लगिसकेपछि आइसियुमा राखिदियो। आइसियुमा राखेपछि त्यहाँबाट अब भेट्न जान चाहिँ मिल्ने, तर टाइम एक घन्टा, जे होस् दिनमा एक घन्टा, अनि साँझ एक घन्टा, बिहान एक घन्टा जान मिल्थ्यो। अनि भेट्न चाहिँ जान्थ्यौँ हामी, तर उसले चाहिँ आइसियुमा राखेको थियो। अनि त्यो भएको कारणले उसलाई चाहिँ त्यहाँबाट नर्मल भएन, त्यहाँदेखि नर्मल भएन। अनि त्यो नभएको।
सबैभन्दा पहिला तपाईँले लानुभयो रबिया अस्पतालमा, जहाँ उसको आइडी नभएको कारण तपाईँ आफ्नो आइडी प्रयोग गरेर उसलाई एडमिसन गर्नुभयो, होइन?
हजुर सर, हजुर एकदमै।
त्यहाँबाट उसलाई रिफर गर्यो। रिफर गरेर कुन अस्पतालमा पुर्यायो अर्को?
फ्यामिली केयर हस्पिटलमा जो नदीमा छ।
फ्यामिली केयर अस्पताल रियाद। हजुर हजुर, रियादभित्रै।
हजुर, रियादमा।
त्यस पछाडि त्यसको कति दिन पछाडि उहाँको डेथ हुनु पुग्यो त्यो अस्पतालमा?
रबियाबाट ट्रान्सफर गरेपछि उहाँलाई उहाँ 4 दिनभित्र, 5 दिनको भित्र, 4 दिन चाहिँ उहाँ भर्ना हुनुभयो। अनि 5 दिनभित्रमा उहाँको चाहिँ डेथ भयो।
दर्शकवृन्द, समस्याको मुख्य जड अब सुरु हुँदैछ। महेन्द्र विक, जसलाई जो आफ्नो आइडी नभएको कारणले टीकाराम घरतीले उहाँलाई अस्पताल लिएर जानुभयो। अस्पतालमा उहाँको डेथ भयो। डेथ भइसके पछाडि अस्पतालको उहाँको बिल तिर्नको लागि टीकाराम घरती स्वयं फस्न पुग्नुभयो। मुख्य जड यही हो नि, होइन?
हजुर हजुर एकदम सर।
त्यस पछाडि अस्पतालले तपाईँलाई के भन्यो?
त्यसपछि के भयो भनेपछि अब उसको त ऊ भाइको त डेथ भइसक्यो होइन। डेथ भइसकेपछि डेथ हुनुभन्दा पहिला पनि मैले अब अलि समस्या अलि जटिल हुनसक्छ जस्तो लागेर एमबिसीसम्म पनि भ्याएँ मैले है। एमबिसीमा गएर ल मैले यस्तो एकजना भाइको इलिगल हुनुभएको थियो, उहाँलाई चाहिँ अलिकति समस्या परेर मैले हस्पिटल लगेर गएको, अनि ऊ चाहिँ अलि सिरियस भएको कारणले मैले उहाँलाई डिस्चार्ज गर्न सकेन। अब अहिले चाहिँ ऊ अहिले आइसियुमा छ, उसको लागि मैले मेरो आइडी त युज गरेको छु, तर अहिले चाहिँ ऊ आइसियुमा छ। अनि भोलि बाइचान्स अब केही भइदिइहाल्यो भनेपछि के गर्न सकिन्छ सर भनेर मैले उहाँ एमबिसीमा कुरा राखेको थिएँ होइन।
भनेपछि मृत्युको लगभग करिब पुग्न लागिसके पछाडि तपाईँलाई त्रास भयो, तपाईँले दूतावासमा सम्पर्क गर्नुभयो।
हजुर हजुर, म हजुर
ठ्याक्कै छोटो भाषामा भन्नुपर्दा दूतावासले त्यति बेला तपाईँलाई के जवाफ दिनुभयो? दूतावासबाट के जवाफ पाउनुभयो तपाईँले?
हजुर, मैले दूतावासले के भन्नुभयो भनेपछि म हस्पिटलमा गएँ सर पहिला होइन। हस्पिटलमा गएपछि डक्टरले मलाई के भन्यो भनेपछि 90% चाहिँ उसको डेट छ, 10% 5% मात्रै छ, त्योले जति हुन्छ आश गर्नुहोस्, त्योभन्दा हामीले भन्न सक्दैन, त्यो त अब यति मात्रै 5% 10% भन्दा चान्स छैन भनेर भनिसकेपछि म एमबिसीमा गएँ सर है। एमबिसीमा गएपछि एमबिसी 9 नम्बर रुममा बस्नुहुन्छ है जीवन राई भन्ने, उहाँसँग भेटेँ।
हजुर हजुर।
उहाँसँग गएर कुरा गर्दाखेरि ल सर समस्या पऱ्यो, यो मेरो भाइ गाउँकै एकजना भाइ हुनुहुन्छ, उहाँलाई मैले मेरो आइडीबाट युज गरेर उहाँलाई हस्पिटल पुऱ्याएको छु। उहाँ चाहिँ अलिकति सिरियस नै हुनुहुन्छ। डक्टरले 90% गइसकेको छ, 5% 10%ले जति काम गर्छ गर्छ भन्नुभएको छ। अब के गर्न सकिन्छ सर, गल्ती भयो, अब हेल्प गर्नु पऱ्यो, कसरी हुन्छ के हुन्छ भनेर कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भनेपछि किन गरेको, कसलाई सोधेर गरेको हो, त्यस्तो काम पनि गर्ने हो भनेर यसरी भन्नुभयो। अनि त्यहाँबाट पनि केही उहाँहरूले पनि केही सल्भ गर्नु होला जस्तो लागेन मलाई, किनभने चाहिँ उहाँ हाम्रो गार्जेन भनेको पनि एमबिसी नै हो, हामीलाई केही समस्या पऱ्यो भने सुनाउने उहाँहरूलाई नै हो। अनि त्यही केही हल निकालिदिनुहुन्छ कि भनेर म उहाँहरूसँग गएको थिएँ। अनि उहाँहरूले त्यति वास्ता गर्नु भएन, सायद उहाँहरूको त्यो प्राथमिकता परेन कि खै के हो, उहाँले चाहिँ यसरी भन्नुभयो कि कसलाई सोधेर लगेको, किन लगेको, त्यस्तो पनि गर्ने हो भनेर भन्नुभयो।
खैर ठिक छ, त्यहाँसम्म दूतावासको जवाफलाई पनि लगभग हामीले बुझ्न सक्यौँ। त्यस पछाडि महेन्द्र विकको मृत्यु भयो।
हजुर, मृत्यु भयो सर।
मृत्यु भइसके पछाडि उहाँको उपचारको लागि कति बिल लागेको थियो? सम्भवतः तपाईँहरूको यहाँ एउटा पेपरमा पनि छ होला।
हजुर सर, यो रोल त्यसपछि मृत्यु भइसकेपछि मैले सबै साथीभाइहरूलाई अनि इन्फर्म गरेको थिएँ होइन।
हजुर हजुर हजुर।
अनि यो एउटा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज भन्ने संस्था पनि हुनुहुन्छ होइन, उसमा संयोजक सन्दीप थापा हुनुहुन्छ अध्यक्ष होइन, अनि दिलाराम ओली हुनुहुन्छ उहाँ हाम्रो यो अहिले समितिको संयोजक हुनुहुन्छ अहिले यो चाहिँ होइन।
हजुर हजुर। ठिक छ, यो विषय ठिक छ, यो विषय आउँछ। त्यस पछाडि ठ्याक्कै तपाईँलाई उक्त मृतकको अस्पताल खर्च 55,117 साउदी अरबको रियल होइन त?
हजुर सर,
दर्शकवृन्द, हामीले अनुमान गर्न सक्छौँ 55,117 रियल भनेको लगभग 55,917 रियल भनेको सम्भवतः नेपालको 17-18 लाख रुपियाँ भेट्न जान्छ। जुन बिलको कारण उहाँ फस्नुभयो, उहाँ फस्नुको कारण बिरामी इलिगल, उहाँले आफ्नो आइडीले एक नेपाली हुनुको नाता उपचार गर्न अस्पताल लिएर जानुभयो।
हजुर।
त्यस पछाडि अस्पतालले यहाँलाई चाहिँ के चाहिँ भन्यो त?
हस्पिटलले के भयो भन्यो भने सर, यो डेट भइसकेपछि हामी त्यहाँ गयौँ अनि एमबिसीका सरहरू पनि आउनुभयो। अनि उहाँहरूले जुन मेरो आइडीबाट युज भएको थियो त्यो चाहिँ सबै कुराहरू अब मिलाइदिनु भयो होइन, एमबिसीले मिलाउनु भयो। के भन्नु, मैले सबै कुरा मिलिसकेपछि के भन्यो भनेपछि जुन तिम्रो नामबाट लागेको छ इन्सुरेन्सहरू युज भएको छ त्यो सबै हटाइदिन्छौँ, हट्छ पनि, र यसमा लागेको जुन उसको महेन्द्र विकको लागेको खर्च अहिलेसम्मको उपचार खर्च 55,917 रुपियाँ आएको छ, यो चाहिँ तिमीले दिनुपर्छ भनेर हस्पिटलले मलाई भन्यो। हजुर हजुर, माग्यो।
अस्पतालले तपाईँसँग त्यो पैसा माग्यो।
अनि त्यो कुरा गर्दाखेरि अब यो नदिन सकेको खण्डमा के गर्ने त भनेर भन्दाखेरि अब यति पैसा दिन्नौ भनेपछि हामी पुलिसलाई ह्यान्डओभर गर्छौँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि हामी त्यहाँबाट हस्पिटलबाट निस्क्यौँ सर। निस्केपछि अहिले यो रोल्पाली सेवा समाज अनि सबै साथीभाइहरूसँग कन्ट्याक्ट गरेर अहिले चाहिँ सबै साथीहरूले सहयोग पनि गर्नुभएको छ।
ठिक छ, केही सहयोगहरू उठिरहेको छ, त्यहाँ फेरि फर्केर आउँछु म। अस्पतालले 55,917 रियल
हजुर
कि दिनु पर्यो, होइन भने हामी पुलिस केस गर्छौँ भन्यो।
हजुर, अहिले भनिसक्यो। अनि त्यसपछि
भनेपछि अस्पतालले त्यस पछाडि तपाईँलाई पुलिस केस गर्यो कि गरेन?
त्यो भनिसकेपछि हामी त्यो बेलामा हामीले क्यास लिन सक्ने सम्भावना पनि थिएन, अनि लिन पनि सकेनौँ। अनि त्यसपछि हामी कन्ट्याक्ट गर्छौँ भनेर त्यहाँबाट आयौँ, निस्क्यौँ। निस्किसकेपछि त्यसको ठ्याक्कै एक हप्तापछि चाहिँ केस गर्यो। केस के गर्यो भने सबै यति 55,917 रियाल चाहिँ तैँले दिनुपर्छ भनेर केस गरेको छ। अनि त्यो केसमा सबै अब एयरपोर्टहरू पनि ब्लक गरेको छ, सबै कुराहरू ब्लक गरेको छ सर।
ए भनेपछि अहिले तपाईँलाई यो 55,917 रियलको केसले एयरपोर्ट ब्लक भइसक्यो। तपाईँ यसको अर्थ दर्शकवृन्द, साउदी अरबमा एयरपोर्ट ब्लक हुनु भनेको कोही पनि नेपाली लिगल वेबाट नेपाल आफ्नो घर परिवारसम्म पुग्न सक्दैन जबसम्म साउदीको कुनै पनि कानुनले प्रमाणित गरेको केस हुन्छ तबसम्म कोही पनि नेपाली यहाँबाट बाहिर हुन सक्दैन।
हजुर।
भनेपछि त्यस पछाडि यतिसम्म घटना पुग्यो, तपाईँलाई पुलिस केस पनि भयो, एयरपोर्ट ब्लक भयो, होइन? तपाईँ आफू त कम्पनीमै हुनुहुन्छ, ड्युटीमै हुनुहुन्छ नि।
हजुर, मलाई कम्पनीले के भन्यो भनेपछि तँलाई अब केही समस्या पर्छ भाइ त जानुपर्छ भनेपछि जा, अहिले चाहिँ ड्युटी जोइन गरेर के भनेर भनेको छ सर। अहिले म ड्युटी कम्पनीमा छु। अनि के भयो भनेपछि कम्पनीको मान्छेहरू पनि जानुभएको थियो। अनि त्यो बेलामा के भयो भनेपछि त्यो हस्पिटलले कम्पनीले दिन्छ भन्ने जस्तो कुरा गर्यो होइन। गरेपछि कम्पनीले के भनेपछि अर्को मान्छे मरेको छ, अर्को मान्छेको यहाँ खर्च मेरो कम्पनीले किन दिन्छ भन्ने कुरा गर्यो।
भनेपछि महेन्द्र विक र यहाँ चाहिँ एउटै कम्पनीको होइन।
होइन, ऊ चाहिँ कम्पनी पनि अलगै हो, इलिगल पनि इलिगल हो।
भनेपछि यहाँले आफ्नो कम्पनीमा पनि इन्फर्मेसन गर्नुभयो, तर यहाँको कम्पनी कुनै पनि एङ्गलबाट मानवताको नाताले जिम्मेवार हुन सक्छ, तर सैद्धान्तिक रूपमा अथवा कानुनी रूपमा उसको कुनै पनि जिम्मेवारी चाहिँ रहँदैन।
हजुर। हजुर। र
उसले तपाईँको कम्पनीले उसलाई यो तपाईँको समस्यालाई नहेर्नु, तपाईँको कम्पनी आफ्नो गलत पनि छैन। म एकैछिनमा फर्केर आउँछु यहाँसँग। दर्शकवृन्द, यति बेला मसँग एकजना समाजसेवी व्यक्तित्व जसले यो घटनाको निमित्त धेरै दौडधुप गरेर धेरै नेपाली दाजुभाइहरूसँग यो समस्या समाधानको लागि दुई चार पैसा कलेक्सन गर्नको लागि प्रमुख भूमिका निभाउनुभएका आदरणीय मेरा अग्रज दाजु समाजसेवी व्यक्ति बलराम पुनजी हुनुहुन्छ। म एकैछिन पुनः उहाँलाई स्वागत गर्न चाहेँ। बलराम पुनजी, फेरि एकपटक मैले यहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
यति धेरै घटनाहरू भइसके पछाडि पक्कै पनि टीकाराम घरतीजीले यहाँलाई इन्फर्मेसन गर्नुभयो।
हजुर
गरिसके पछाडि यहाँले कसरी महसुस गर्नुभयो कि अब हामीले सहयोग गर्नुपर्छ अथवा कुन कुन माध्यमबाट यहाँहरूले सहयोग उठाइरहनु भएको छ, अथवा साउदी अरबमा मात्रै उठाउनु भएको छ कि नेपाल अथवा विश्वभरि छरिएर रहेका नेपालीहरू माझहरू पनि पुगोस् भन्ने, यो यस्ता समस्याहरू पुगोस् र तुरुन्तै यो समस्याको समाधान होस् भन्ने चाहना पनि हुनसक्छ, होइन?
हजुर
यो विषयमा, सहयोगको विषयमा चाहिँ यहाँले केही जानकारी राखिदिनु होला प्लिज।
सर, धन्यवाद। पहिले त मेरो घर पनि रोन्टेगढी गाउँपालिका वार्ड नम्बर 6 होनेरीमा पर्छ र उहाँको घर चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1। यो हामी चाहिँ छिमेकी एकदमै नजिकै सटेको गाउँपालिका हो।
हजुर हजुर हजुर
यो मात्र नभएर उहाँसँग चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि धेरैदेखि पहिलेदेखि चिनजान भएको चाहिँ हाम्रो एकदम मिलनसार प्यारो भाइ हो होइन।
हजुर हजुर।
र उहाँ म यसै बखतमा यो दुर्घटना हुने बेलामा चाहिँ म छुट्टी गएको थिएँ नेपालमा, घर गएको थिएँ। घर गएको बेलामा घर पुगेको बेला म कति एक महिना जति म छुट्टी बिताएर आइसके पछाडि चाहिँ उहाँले एक्कासी ल दाइ यस्तो यस्तो भयो, के हो यस्तो यस्तो भयो, यस्तो समस्या पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ यो कुरा म आउन बित्तिकै उहाँले चाहिँ मलाई कल गरेर भन्नुभयो। अनि एकदमै मलाई पनि हल्का एकदमै अलिकति तनाव भयो क्या, तरिका यस्तो एकदम नराम्रो एकदम दुख्दै परेको कुरा भयो त। अनि के गर्ने त, कसरी हुन्छ अब यत्रो पैसा त तपाईँको जब जस्तै उहाँ त अब यहाँबाट चाहिँ अब नेपाल जान पनि पाउनु हुँदैन, सबै कुरो ब्लक भइसक्यो, उहाँलाई केस परिसक्यो, एउटा बाहिर घुमिरहेको एउटा जेलरको रूपमा जेल जिन्दगी बिता जस्तो बिताइराख्नु भएको छ है।
हजुर हजुर
एउटा गाउँघरको साथी मात्रै नभएर नेपालीको भावनाले पनि हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने सोचले चाहिँ मैले उहाँलाई चाहिँ तत्कालै अब सामाजिक सञ्जालहरूबाट चाहिँ हामी गरौँ, साथीभाइहरूले गुहारौँ, हामी एउटा रोल्पा युवा सेवा समिति छ उहाँले चाहिँ गुहार्यौँ होइन।
हजुर।
सबैले चाहिँ साथीभाइहरूले चाहिँ इन्फर्म गऱ्यौँ। गरिसकेपछि यो हाम्रो सहयोग उठ्ने क्रम अब मैले पनि मेरो आफ्नो तर्फबाट मैले जति सक्दो मैले गरी पनि रहेको छु होइन। र साथीभाइहरूलाई चाहिँ पनि गुहार मागिरहेको छु, ल गरिदिनु पऱ्यो साथीहरूलाई चाहिँ, उहाँले चाहिँ जसरी हुन्छ सहयोग गर्नुपर्छ। किनभने यो घटना भनेको कसरी उहाँले जानी जानी गरेको घटना होइन नि त।
हजुर,
उहाँले त कसैको सेवाको लागि कसैलाई परेको दुःखलाई चाहिँ उहाँले चाहिँ होइन यस्तो दुःख परेकोलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने उहाँको सहयोगी मन सहयोगी भावनाले यो काम अगाडि बढाउनु भएको थियो।
एकदमै
उसले चाहिँ उपचार होस्, उसले निको होस् भन्ने सोचले।
एकदमै
तर कारणवश यस्तो खालको दुर्घटना भयो, उहाँ फस्न पुग्नुभयो।
उहाँ आफै फस्न पुग्नुभयो।
त्यो भावनाले अब उहाँको परिवारले भनौँ भने पनि बिचरा उहाँ त 1.5 महिना डेढ भइसक्यो, उहाँ त मरिसक्नुभयो।
हो
उहाँको घर परिवारलाई कतिको पीडा छ के छ भन्ने कुरो त अब यो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
हो,
जसले भोग्यो हुन्छ त्यसले मात्रै थाहा हुन्छ होइन।
हजुर,
तर समस्या त के त भनेपछि टिका सर त यहाँ फस्नु न, टिका भाइ त फस्यो नि त। अब त्यो अब एउटा सहयोग गर्दाखेरि सहयोग गर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ एउटा समस्या, यस्तो समस्या आइपऱ्यो कि उहाँले यो अब नेपालीको लगभग 20 लाख रुपियाँ चाहिँ सानसानो भेट्छ होला, 55,000 रुपियाँ 17 रुपियाँ साउदी रियाल अनिवार्य उहाँले तिर्नु पर्ने।
लगभग लगभग, हजुर,
हस्पिटलले चाहिँ उहाँको नाममा केस गरिसकेको हुनाले यो चाहिँ ल जसरी भयो भने चाहिँ अब सहयोग गर्नुपर्छ, उठाउनुपर्छ भनेर चाहिँ हामीले यो अभियान चाहिँ हामी उतै नेपालबाट, रोल्पाबाट, साथीहरूबाट, सबैबाट अभियान उता नेपालतिरबाट चलाएका छौँ।
हजुर हजुर,
अनि यहाँबाट पनि साउदीबाट अब थुप्रै ठाउँबाट साथीभाइहरूले चाहिँ सहयोगको अपिल गरिरहेको छ र सहयोग उठाइ पनि रहेको छौँ हल्का फुल्का। र केही फाटोफुट्ट आफ्नो गाउँघरका साथीहरूले यता कतारबाट पनि हल्का केही सहयोग गर्ने बाचाहरू दिनुभएको छ, गर्नु सोच भयो।
हजुर हजुर।
यो तरिकाले चाहिँ हामी अगाडि बढिरहेको छौँ। र
भनेपछि ठिक छ, अहिलेसम्म लगभग कति जति पैसा कलेक्सन भइसकेको छ? एक्ज्याक्टली तथ्याङ्क नभए पनि अनुमानित तपाईँहरूसँग कुनै डाटा के छ?
एक्ज्याक्टली कलेक्सन कति भएको छ भने हामी हिसाब चाहिँ टोटल हिसाब गरेको छैन, तर एक्ज्याक्टली कलेक्सन अनुमानित लगभग 25 जति त पुगेछ होला भाइ, 25,000 पुगेछ,
25,000 रियल। 25,000 रियल भनेपछि लगभग आधा अवधिमा हामी गइसकेका छौँ।
आधा लगभग आधाको पनि पुगेको छ।
किनभने अहिले यति बेला उहाँसँग पनि 55,917 रियल कुर्बानी गर्न सक्ने हैसियत छैन, किनकि हामी सबै एउटा साधारण कम्पनीमा काम गर्ने नेपाली हो, होइन त?
छैन छैन छैन, एकदम एकदम 100%, एकदम 100%।
मैले फेरि एकछिन बलराम पुन्जीलाई रोकेर म फेरि यता टिका घरतीजीसँग म जान चाहन्छु। दर्शकवृन्द, वास्तवमा भन्ने हो भने यो समस्याको समाधान गर्ने निकाय नेपाली दूतावास हो, जो यो घटनामा एक हिसाबले गैर जिम्मेवार भएर बसेको हामी देखिरहेका छौँ। किनभने स्वयं पीडितले भनिसक्नु भएको छ कि यसरी मलाई समस्या भयो भनेर जाँदा यो काम किन गरिस् भनेर भन्नु भनेको त्यो आफैमा एउटा शोचनीय प्रश्न हो। किनभने टिका घरती मगरले यति मात्रै गर्नुभएको थियो, एकजना बिरामी नेपालीलाई अस्पताल लगेर उपचार गराउने क्रममा जो बिरामीको आइडी नभएको कारणले उहाँ अथवा अझ सिधा भाषामा बुझ्ने भाषामा भन्दा उहाँ कम्पनी छोडेर इलिगल भएर काम गरेको कारणले उहाँसँग साउदीको अकामा नभएको कारणले उहाँ अस्पतालमा उपचार हुनै नसक्ने स्थिति भएको कारणले गर्दा उहाँले टीकाराम घरतीजीले चाहिँ उहाँलाई उपचारको लागि अस्पताल लानुभयो र आफ्नो आइडीबाट जोइन गराउनु भयो, जसको कारणले गर्दाखेरि उहाँको बिल नतिर्दा उहाँ आफै फस्नुभयो। दूतावासले पनि उहाँलाई त्यस्तो खास विशेष सहयोग गरेन, जसको कारण नेपाली खास गरिकन बलराम पुन दाजु जस्तो समाजसेवी व्यक्तिहरूको सहयोगमा अहिले लगभग अनुमानित 25,000 आधा उधी पैसा उठिसकेको कुरा सुन्दा अलिकति खुसी पनि लाग्यो। र यो भिडियोको माध्यमबाट विश्वभरि छरिएर रहनुभएका, चाहे जुनसुकै देशमा हुनुहुन्छ, नेपालको जुनसुकै जिल्लाको भए पनि यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, उहाँको यो समस्यालाई समाधानको निमित्त केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। र अन्तमा म एउटा प्रश्न गर्न चाहन्छु, अन्तत्वगत तपाईँले यति भइसके पछाडि नेपाल एम्बेसीमा फेरि अब मैले यो पैसा दिनको लागि यो पैसा अस्पताललाई पेमेन्ट नगरेसम्म त तपाईँ आफू जान सक्नुहुन्न होइन?
हजुर, एकदम सर। हजुर।
अब एमबिसीले हामी यो पैसा त हामीले दिन, एमबिसीले दिने भए त दिइहाल्थ्यो पक्कै पनि एमबी होइन?
हजुर। हजुर, एमबिसीले के भन्नुभएको थियो भनेपछि पैसाको फाइनेन्स बारेमा हामी गर्न सक्दैनौँ, अनि यो पैसा चाहिँ अब केस हालिसकेको छ भनेपछि तपाईँले तिर्नै पर्ने हुन्छ। पहिला के पनि भन्नुभएको थियो भनेपछि हामी सबभन्दा पहिला अब डेड बडी पठाउँछौँ, डेड बडी पठाइसकेपछि तपाईँलाई डेड बडी पठाएको भोलिपल्टै म तपाईँलाई कल गर्छु, इन्फर्मेसन दिन्छौँ, तपाईँ इमर्जेन्सी टिकट काटेर निकल्दा हुन्छ यदि केस छैन भने भनेर भन्नुभएको थियो। अनि त्योभन्दा पहिला नै केस भइसकेको छ सर, केस हालिसकेको छ भनेर उहाँहरूलाई सबै जानकारी गराइसकेपछि त्यसो भएपछि तपाईँले त्यो पैसा दिनैपर्ने हुन्छ भनेर भन्नुभयो।
भनेपछि तपाईँलाई पुलिस केस भइसके पछाडि पनि फेरि तपाईँले एमबिसीलाई सम्पर्क गर्नुभयो, तर त्यति बेला तपाईँलाई एमबिसीले चाहिँ यो पैसा तपाईँले नतिरेसम्म यो समस्या समाधान हुँदैन भन्नुभयो उहाँहरूले।
हजुर, एमबिसीले त्यही भन्नुभएको, पैसा तपाईँले तिर्नै पर्छ, साथीभाइहरू को को कता हुनुहुन्छ गुहार्नुहोस् भनेर भन्नुभएको थियो।
हजुर, ठिक छ। दर्शकवृन्द, यति बेला हामी एउटा परदेशीको समस्यामाथि कसैलाई सहयोग गर्छु भन्दा आफै फसेको एउटा पीडितको बारेमा छलफल गरिरहेका थियौँ र गरिरहेका छौँ। अब हामी छलफलको लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ। म निर्बहादुर सुनार अहिले यति बेला अनटाइम टिभी प्रस्तुता तपाईँहरूमाझ एउटा विनम्र आग्रह गर्न चाहन्छु। विश्वको जुनसुकै कुनामा भए पनि यदि मलाई सुन्दै हुनुहुन्छ र यो समस्याले तपाईँलाई छोएको छ र यस्तो समस्या अरू कसैलाई नपरोस् भन्ने चाहनुहुन्छ र एउटा रोल्पाको सिधा मगरलाई तपाईँहरूले सहयोग गरेर छिटोभन्दा छिटो उहाँलाई यो समस्याबाट मुक्त गर्न चाहनुहुन्छ भने चाहे वचनले, चाहे भावनाले, चाहे दुई पैसाले किन नहोस्, तपाईँ जहाँ कहीँबाट भए पनि सहयोग गरिदिनको लागि म यहाँहरूसँग विनम्र आग्रह गर्दछु। र अन्तिममा टीकाराम घरतीजीलाई म एकपटक हाम्रो दर्शकहरूलाई अन्तिममा यहाँको अपिल राख्नको लागि म आग्रह गर्दछु।
हजुर नमस्ते सबैजनाले जति पनि अन टाइम टिभी हेर्दै हुनुहुन्छ र सबैजनालाई म यो अपिल गर्न चाहन्छु कि बाई मिस्टेक भनौँ या जानी जानी भनौँ गल्ती भएको हो होइन, यो साथीभाइहरूले बचाउँछु भन्ने हिसाबले म आफै फस्न पुगेको छु होइन। त्यो भाइ पनि बचेन, उसको पनि डेथ भयो र म पनि अहिले फस्न पुगिरहेको छु। अनि त्यो हस्पिटलको बिल तिर्नको लागि 55,917 रियाल चाहिँ मेरो अकामामा मेरो आइडीमा केस गरेको छ हस्पिटलले। अनि त्यो नतिरेसम्म म यहाँबाट निकास पनि मैले निकास पाउँदैन। अनि त्यो भएको कारणले सबै साथीभाइहरू सङ्घ संस्थाहरू लागिरहनु भएको छ, जो जति लाग्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। रोल्पाली सेवा समाज लाग्नु भएको छ अनि अन्य सबै व्यक्तिगत तर्फबाट पनि धेरै साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र अझैसम्म पनि यो अझै समथिङ 20-25 हजारको दाइले भन्नुभयो, त्यतिसम्म सायद भयो होला अन्दाजी भन्नुभएको छ। र हामीले पुऱ्याउनु पर्ने चाहिँ टोटल्ली 55,000 छ र सबैले आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेर हाम्रो अन टाइम टिभीका सर निर सरलाई मैले गुहारेको छु र उहाँको मार्फत मैले सबैलाई अपिल गर्न चाहन्छु, सक्दो सबैले सहयोग गरिदिनु होला।
धन्यवाद यहाँलाई। त्यसै गरी अन्तिममा दुई शब्दमा यो समस्यालाई आफ्नो समस्या सम्झेर काँध थापेर प्रमुख भूमिका निर्वाह गरिरहनुभएका आदरणीय बलराम पुनजीलाई पनि म एकपटक सम्पूर्ण दर्शकहरूलाई उहाँको सहयोगको अपिल गर्न म आग्रह गर्दछु, प्लिज।
सबैजनालाई देश विदेशमा छरेर बस्नुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ म के अपिल गर्न चाहन्छु भनेपछि एउटा मानवीय नाताले एउटा परेको अप्ठ्यारोलाई जानी जानेन अन्जानमा परेको दुःखलाई चाहिँ अब सक्दो सहयोग नसके भिडियोलाई सेयर गरेर सहयोगी मनहरू कहाँसम्म पुर्याइदिने कोसिस गर्नुहोला। सकेसम्म कति सक्नुहुन्छ सो इच्छाले सहयोग गर्ने अपिल गर्न चाहन्छु सबैजनालाई। र जतिजनाले चाहिँ सहयोग गर्नुभएको छ, सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद बलराम पुनजीलाई पनि। दर्शकवृन्द, यति बेला हामी हाम्रो यो भलाकुसारी, यो पीडाको भलाकुसारी, यो सहयोगको अपिलको भलाकुसारीबाट हामी बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा अगाडि हामीलाई क्यामेरामा साथ दिनुहुने राज लिम्बू र खगेन्द्र बरालजीलाई विशेष धन्यवाद दिँदै पुनः एकपटक यो पीडालाई सबैले आफ्नो पीडा सम्झेर जति सक्दो खुल्ला हृदयले, हृदयको अन्तस्करणबाट सहयोग गर्नको लागि विनम्र आग्रह गर्दै र यदि तपाईँले पैसाले सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर धेरैभन्दा धेरै दयाका खानीहरूसम्म पुर्याइदिनको लागि विनम्र आग्रह गर्दै अन टाइम टिभीलाई सम्झिरहनुहोला। फेरि अर्को प्रस्तुति अथवा अर्को बहस, अर्को छलफल अथवा अर्को कुनै कार्यक्रमसम्मको लागि म निर्बहादुर सुनार बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद सबैजनालाई।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईँले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।